विदेशमा बस्ने नेपाली दाइ, आऊ आफ्नै गाउँ घर फर्किएर, छाडी नजाऊ नेपाललाई एक्लै टुहुरी पारेर, छाडी नजाऊ आमालाई एक्लै टुहुरी पारेर। स्वदेशको हावा पानी, स्वदेशको माटो, छाडी नजाऊ त्यही नेपाल घरबारी बाँझो। विदेशमा बस्ने नेपाली दाइ, आऊ आफ्नै गाउँ घर फर्किएर, छाडी नजाऊ नेपाललाई एक्लै टुहुरी पारेर। लु, शुभ बिहानीको हार्दिक हार्दिक सेवा अभिवादन नमस्कार छ। हामी जहाँ छौँ जसै छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। गीतले भने जस्तै म पनि विदेशमै छु र हामी धेरै नेपालीहरूले धेरै नै नेपाल बाहिर छौँ। यो बाध्यता छ। यो बाध्यता हुनु कारण पनि हाम्रो देशको परिस्थितिले गर्दा हो। अब हामी सकेभर आफ्नै देशमा बसेर आफ्नो देशको उन्नति प्रगतिको लागि सोच्ने बेला आएको छ। अब विदेशमा बसिन्छ, अलिअलि पैसा कमाइन्छ, तर विदेश मात्रै बल्ने रहेछ। हामी अब यसो हातमुख जोड्ने बाटो हुन्छ, तर हाम्रो देश र हाम्रो स्वास्थ्य चाहिँ बिग्रिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै आफ्नो एकदम सुन्दर प्रकृतिको धनी देश, जैविक देशमा बसेर आफ्नो देशको विकास गर्ने तर्फ सोच्ने बेला आएको छ भन्न चाहन्छु सम्पूर्णलाई। यति भन्दै सबैलाई ह्याप्पी नाइस डे पनि भन्न चाहेँ। Thank you so much.